एउटा कुरो सरकारले सोचोस्, यो बाध्य अब आउने पुस्ताको चाहिँ सरकारले सोचोस्।
बस्दिनँ, घरैमा बस्छु, मजासँग घर बनाएको छ, घरमा आनन्दसँग बस्ने हो। त्यो एसकेयरमा गएर त्यो बस्न सक्ने त्यहाँ हामी बस्नै सक्दैनौँ, बस्दैन बस्दैन।
खोइ अब भगवान्ले कता तान्नुहुन्छ त्यतै हुन्छ।
भगवान्ले यति अष्ट्रेलिया तान्नु भयो भने के गर्नु?
त्यतिखेरको अवस्था कस्तो हुन्छ हजुर?
यहीँ बस्नु मन छ मलाई, मेरा छोराछोरीसित बस्ने पनि हो, बस्न पनि मन छ सर।
सत्सङ्गत पाइन्छ, कोठामा एउटा रोएर बस्नु छ भनेर भने त्यहाँ गएर ताली बजाएर ईश्वरको भजन गरेर बस्न पाओ।
यहाँ आएपछि काम नगरी खानु पाउँदैन होइन, सबैको त्यही त हो।
3 महिनालाई अब 10 दिन छ, अब घुम्दै हो, कहिले कतै कहिले कतै।
छोराछोरीको बसाइ राम्रै छ, अब दुःख देख्दा चाहिँ गाह्रो लाग्छ।
छैन छैन, यहाँ दुःख छैन। यो जस्तो दुःख सम्झी दुःख हुन्छ, सुख सम्झी सुख हुन्छ।
यो हजुरको युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले के आग्रह गर्छौँ भने हाम्रो यो अब हितोपलरा ग्रुपमा इन्भल्भ हुनलाई अनुरोध गर्दछौँ।
Mirai Global Education and Visa Services, Brisbane. Multi-Dynamic Real Estate, Fitzgibbon. Nepal Trip for your trekking adventures.
Pledge Legal, कानुनी सेवा आफ्नै भाषामा।
Ismail Quality Meats, Logan Central Plaza.
Fewa Foods Doolandella, your local Nepali grocery.
तपाईँको नाम?
नमस्ते, मेरो नाम हरिमाया राउत, नवलपरासी गैँडाकोट 10बाट आएको। मेरो नाम रामकुमारी नेउपाने, मेरो घर चितवन 12 भरतपुर भयो।
म अम्बिका पाठक, अहिले बान्यटार अस्थायी बान्यटार टोखा नम्बर 8मा बस्छु।
म प्रेम कुमार लामा, नेपाल घर उर्लाबारी नगरपालिका, मोरङ जिल्ला पर्छ।
पवित्र सापकोटा, काठमाडौँ, चाबेलबाट।
मेरो नाम भरत बस्नेत, गण्डकी प्रदेश, तनहुँ जिल्ला, ब्यास नगरपालिका, वडा नम्बर 1, गल्बु बेसी।
मेरो राममणि कणेल, बसाइ मेरो चितवन राप्ती नगरपालिका, वार्ड नम्बर 7।
मेरो नाम सतीदेवी महतिकाथली, ललितपुर 5बाट आएको।
नमस्कार, मेरो नाम रिता शर्मा भट्टराई, मेरो मोरङ कानेपोखरी रमाइलो घर।
मेरो नाम वासुदेव सापकोटा, म काठमाडौँबाट आएको हो, महानगरपालिका वडा नम्बर 7।
नमस्कार, मेरो नाम कुमाया गुरुङ, भरतपुर 4।
नमस्कार, म रामचन्द्र केसी, म पोखरा 19 लामा।
नमस्ते, पवित्र गिरी, म पोखरा वार्ड नम्बर 7 रत्नचोक।
हस्, नमस्कार, मेरो नाम मधु श्रेष्ठ, म लुम्बिनी प्रदेश बुटोल 19बाट।
हजुरको कति पटक हो अस्ट्रेलिया चाहिँ?
मेरो दोस्रो पटक।
दोस्रो पटक।
म दोस्रो पटक भयो। मेरो त खै थुप्रै पटक भयो, 6, 7, 8 भयो कि 10 भयो हजुर।
3 पटक।
म 5चोटि भयो।
म यहाँ आएको चाहिँ अहिले 6 पल्ट भयो।
म दोस्रो पटक।
म 4चोटि भयो।
1 वर्ष भयो, पहिले 2 वर्ष बसेर गएको, 22 र 23 है।
यो दोस्रो पटक।
यो दोस्रो पटक।
3 पटक, 1 वर्ष एकचोटि, अहिले 1.5 वर्ष।
4 वर्षदेखि 6 महिना नेपाल, 1 वर्ष अस्ट्रेलिया बस्दै बस्दै आएको।
उहाँ के गर्नुहुन्छ?
म खेती किसानै गर्छु।
नेपालमा म किसानै हो।
म नेपालमा किसान हो सर।
म काठमाडौँ महानगरपालिकामा सर्भिस गर्छु।
नेपालमा खेती किसान, अब पहिला त परासीतिर दोकानहरू पनि गरियो, अहिले त खेती किसानै हो।
म ब्यास नगरपालिकामा कार्यरत थिएँ।
छोराछोरीलाई यहाँ दुखी रहेछन् कि सुखी?
खुसी नै देखेको छु अहिले।
छोराछोरीको अब के गर्ने, यहाँ काम गर्ने सबै त्यही हो। यहाँ आएपछि काम नगरी खानु पाउँदैन होइन, सबैको त्यही त हो।
अब यहीँ बच्चाहरू हुर्काउने बढाउने यतै रमाइलो लागेको छ मलाई।
म त दुखी नि मान्दिनँ, सुखी नि मान्दिनँ सर, सबैको एउटै हुन्छ हुँदैन, दुखी सुखी मान्दिनँ, गरेर खाएका छन् त्यही रमाइलो छ।
छोराछोरी राम्रो तरिकाले बसेका छन्, सबै बालबच्चा घर गृहस्थी बनाएर उनीहरूको जीविका राम्रोसँग चलाइरहेछन्। उनीहरू राम्रो छ भन्छन्, तर मलाई सन्तोषजनक चाहिँ लाग्दैन, आमाको मन हो।
किन आमा?
दुःख छ हाम्रो नेपालमा भन्दा धेरै दुःख तनाव छ यिनीहरूलाई हेर्नुहोस्।
राम्रो छ। मेरो दुईटा छोरा हो कि एउटा युएसए एउटा यता, म अहिले युएसएबाट आएकी हुँ।
होइन, सबै कुरा हो, सुखी भन्दा सुखै पनि छ, दुःख भन्दा दुःखैको कुरा हो। यो कस्तो छ भने अब यहाँ चाहिँ उहाँको जस्तो गरेर महिना दिन बिरामी भए पनि केही टेन्सन उता हुँदैन थियो भने यहाँ चाहिँ अब एक हप्ता बिदामा बस्नु पऱ्यो भने पनि यिनीहरूलाई धेरै गाह्रो हुन्छ।
होइन, यहाँ सुख छैन, सुख छैन बच्चाहरूलाई।
किन
किन भन्दाखेरिमा थोरै कमाएर धेरै खर्च गरेर हिँड्न सक्ने हाम्रो आफ्नो देशमा पर्यो। यहाँ चाहिँ कस्तो छ भनेदेखि थोरै कमाएर धेरै दुःख गर्नुपर्ने ठाउँ यो, किनभने कतिखेरै फुर्सदै छैन, किन ड्युटी is duty. अब कतिखेर खाने यिनीहरूले, कतिखेर बस्ने, यिनीहरूको खाने बस्ने सुत्ने ठेगान छैन।
सरसरी मैले हेर्दाखेरि काम गराई उ गराई गर्दाखेरि ठिकै हो, बिजी भइन्छ, बिजी हुनु नै राम्रो हो। अब अलिअलि दुई चार पैसा पनि कमाएकै होला।
अब मैले देख्न त उस्तै देखिन्छ के अरे।
छोराछोरीको बसाइ राम्रै छ, अब दुःख देख्दा चाहिँ गाह्रो लाग्छ।
दुःख भन्नाले कस्तो खालको?
अब दुःख हुनाले उहाँहरू अब 2-4 दिन बिदामा बसौँ गरौँ भन्दा समस्या।
छैन छैन, यहाँ दुःख छैन। यो जस्तो दुःख सम्झी दुःख हुन्छ, सुख सम्झी सुख हुन्छ। यो अलि बुझाइमा आफ्नो ममा भर पर्छ।
काम नगरी नहुने, नेपालको जस्तो हुँदो रहेछ हजुर। एक महिना काम गरिन भने खाना टन्न पुग्ने नेपालमा, यहाँ त हुँदैन। त्यही दुःख चाहिँ देखियो।
नेपालमा यता र उता मोटरसाइकल चढेर यता र उता हिँड्थे, खाना खान नि हतपति आउने थिएनन्। यहाँ भए ट्याममा आउँछन्, ट्याममा खान्छन्, ट्याममा जान्छन्, त्यही छ रमाइलो मलाई त सर।
छोराछोरीहरू त त्यस्तै हो, अब यहाँ त्यही त हो नि, यहाँ लाइफ काम गर्नु परिहाल्यो। अब काममा जाने आउने घर आउने पकाइदिन्छ, उनीहरू खान्छन्।
अब उनीहरूको लागि त सुखै होला, हामीले हेर्दा त दुःखै लाग्यो, के गर्ने अब छुट्टी भनेर बस्नु नपाउने है। त्यो 2 दिन छुट्टी पाउने रहेछ, आएपछि त फेरि जानै पर्ने रहेछ। ऊ अहिले जानुभयो भने त सर फेरि अब सबै छ, काम गयो, बाबु हेर्न गइसक्यो सर घर।
त्यस कारणले आफू पनि यसो बसेर हेल्प गरेर यसो बिहान बेलुका आफूले केही गरिदिन पाएदेखि बच्चाहरू यसो फ्रीसँग जान्थे आउँथे, आराम गर्न पाउँथे बिहान बेलुका जस्तो लाग्छ।
गाह्रो छ सर त्यसलाई। अब मैले भन्दाखेरि हाम्रो लागि चाहिँ अब यो राम्रो होइन। छोराछोरी यहाँ हामी बुढेसकाल लाउँदामा अब छोराछोरी यहाँ हुन्छ, हामी तडपेर बस्नु, त्यो त एउटा पक्ष राम्रो होइन। अर्को पक्ष सोद्धा चाहिँ हामीले नेपालमा केही पनि छैन क्या। छोराछोरी
ल हजुरहरूलाई
छोराछोरी यहाँ आछन्, एउटा उनीहरूको लाइफ स्टाइल मैले राम्रो माने है, काम गर्नु आछन्, बिजी लाइफ अनि आछन्। अब हामी मध्यम परिवारको मान्छे, छोराछोरीले गाडी चलाएको देख्दा पनि खुसी लाग्दो रहेछ क्या। किनभने उहाँ त हामी छोराछोरी सबैले गाडी किन्न त असम्भव छ नि त है। त्यो मलाई राम्रो लागेपछि अनि काम गरेछन् अनि पैसा पनि ठ्याक्क पैसा समाउँदाखेरि त्यो पनि राम्रो पक्ष लाग्यो।
बुढेसकालमा चाहिँ सहारा को हो?
खै बुढेसकालमा त अब त्यतिखेरै थाहा होला के हुन्छ अब।
सहारा अब बच्चाहरूले गर्लान् नि, अब जे जस्तो भयो नि आफ्नो बाबुआमाको दया माया उनीहरूलाई पनि छ, उनीहरूले गर्छन्, जे गर्छन् उनीहरूको हातमा छ, अब हाम्रो हातमा छैन।
एजकेयरमा लगेर राखिदिएछन् भने त्यही बेला भगवान् शरण अब सर। उही शिवले जे गरिसिन्छ शिवले नै गरिसिन्छ।
बस्दिनँ, घरैमा बस्छु, मजासँग घर बनाएको छ, घरमा आनन्दसँग बस्ने हो। त्यो एज केयरमा गएर त्यो बस्न सक्ने त्यहाँ हामी बस्नै सक्दैनौँ, बस्दा नि बस्दैन।
खै त्यतिखेरै होला सर, अहिले त केही भन्नु सक्दैन होइन।
त्यो कुरामा पनि छोरछोरीले व्यवस्था गरिदियोस् त्यो ठाउँमा
जबरजस्ती होइन, आफ्नो खुसीले।
खुसीले, आमाको खुसी छोरछोरीको स्नेह पाएर त्यहाँ बस्न पाए भने त्यसलाई पनि नराम्रो चाहिँ मैले चाहिँ सोध्दिनँ यार।
होइन, एक किसिमले त यहाँको एजकेयर चाहिँ रमाइलो रहेछ नेपालको भन्दा होइन। नेपालमा पनि यहाँको जस्तै सुविधा भयो भने त नेपालै आनन्द होला।
होइन, उनीहरूको विचार जहाँ लगेर राख्छन् राख्छन्। अब म उपरवालाको कुरो हो, अब बुढाहरूको कुरो हो।
उपरले त्यहीँ पठाइदियो,
उपरले त्यहीँ पठाइदियो भने जानु पर्ला के सकेसम्म त हामी नेपालमै बस्छौँ, हामी यहाँ बस्न चाहँदैनौँ। यहाँको एजकेयर भनेको छ त्यो कस्तो छ हामीलाई थाहा छैन।
अष्ट्रेलियाका बुढाबुढीहरू कसरी बस्दा रहेछन्, कहाँ बस्दा रहेछन् भन्ने थाहा भएको छ?
हजुर, देखेको छुइनँ, सुन्न मात्रै। अब एजकेयर एजकेयर भन्छ है, त्यही त होला नि।
अब त्यहाँको स्थिति चाहिँ हामीले देखेका छौँ, यहाँ चाहिँ अब कस्तो छ थाहा छैन। नेपालमा वृद्धाश्रम भन्छन्, देउघाटमा पनि छ, ठाउँ ठाउँमा छन्, त्यहाँ पनि राम्रै गरेर राखेका छन्। त्यस्तै होला यहाँ पनि भन्ने सोचेका छौँ हामीले चाहिँ। अब यहाँ कस्तो छ हामी गएको छैनौँ। नेपालमा चाहिँ देखेको चाहिँ हामीले लगेर खानु पनि दिन्छौँ बेला बेलामा। आफूलाई यसो दिनु मन लाग्यो भने कहिले चामल, कहिले के कहिले के हामीले त्यहाँ लगेर दिइराखेका पनि हुन्छौँ।
हामीभन्दा कति छन् नि अलि तल्लो स्तर बिचरा, कोहीको कतिको घरबारै नभएको त्यस्तो हुन्छ नि, हो त्यस्तोलाई सहयोग गर्न खोज्छु म त। तिनीहरू बस्छन्, सक्नेले चाहिँ नबसौँ भन्छु।
एकपल्ट म पुगेको छु, तर त्यसको वास्तविक पुरै चाहिँ मैले हेरिसकेको छैन।
थाहा छ, अब छोराछोरी त्यसैमै काम गर्ने भएर थाहा भइहाल्यो। सकिँदैन होला यहाँको एजकेयरमा चाहिँ।
सुन्दाखेरिमा एजकेयर त छ, पीडादायी छ, सकुन्जेल हिँड्नु परेको, नसके अर्का परनिर्भर, आत्मनिर्भर होइन परनिर्भर। परले अब यहाँ छुन त पाइँदैन, गाली गर्न नि पाइँदैन, यो ठाउँको हो। तर पनि कहिलेकाहीँ मान्छेलाई रिस उठ्छ नि त, एक थोक गऱ्यो अर्को थोक गरिदिएला, अर्को थोक अर्को थोक गरिदिएला, त्यसमा पनि त्यो जागिर खानेलाई पनि खराब।
त्यसरी बस्नु सकुन्जेल आफ्नो घरमा बस्ने, सकुन्जेल यहाँ बस्ने, त्यहाँबाट नेपालमा गएर आफ्नो घरमा बस्ने, सकिन्छ भने विकल्प जे त्यति बेला कुन के समय आउँछ परिस्थिति अनुसारले त्यही गर्ने।
उनीहरूले यहीँ बसेर व्यवस्था मिलायो भने त म त वृद्धाश्रम पनि धेरै रमाइलो लाग्छ। हेर्नु, एउटा कुरो सरकारले सोचोस्, यो बात अब आउने पुस्ताको चाहिँ सरकारले सोचोस् कसरी राख्नुपर्छ भने आउने सरकार राम्रो आओस्। अर्को कुरा भनेर भनेको उनीहरूले यहाँबाट व्यवस्था गरिदियो भने वृद्धाश्रम पनि जम्मै ठाउँ नराम्रो छैन, सत्सङ्गत पाइन्छ। कोठामा एउटा रोएर बस्नु छ भनेर भने त्यहाँ गएर ताली बजाएर ईश्वरको भजन गरेर बस्न पाओस्।
अहिले ठ्याक्कै भन्नुपर्दा मैले केही सोचेको छैन त्यो सम्बन्धमा है, तर सुविधा भयो डक्टर नर्स होइन, अनि अब यहाँको जस्तो उचाल्ने मेसिन हुन्छ नि त है, त्यस्तो नेपालमा पनि सुविधा भए त त्यो राम्रो होला सर। खानपिन राम्रो हुन्छ नि त।
वृद्ध आश्रमतिर यताउति गइहालौँ जस्तो त मलाई लाग्दैन।
अनि अस्ट्रेलिया आएर बस्छ आमा बा भन्यो भने मान्नुहुन्छ?
बस्न त अब बसिन्छ, तर यहाँ पनि यतिखेर गएर बस्नु पऱ्यो भने चाहिँ यहाँभन्दा उहीँ खुसी लाग्छ हामीलाई। नेपालमा आफ्नो कल्चर, आफ्नो संस्कार, आफ्नो आफ्नो भजन कीर्तनहरूमा बस्न पाइन्छ।
अब छोराछोरी उता नजाने, हजुरहरू यता आएर बस्न गाह्रो हुने, अब यो अवस्थालाई कसरी मिलाउने होला?
खोइ अब भगवान्ले कता तान्नुहुन्छ त्यतै हुन्छ। दुइटै छोराछोरी विदेश भइसकेपछि त गाह्रो हुँदो रहेछ हेर्नु।
भगवान्ले यति अस्ट्रेलिया तान्नु भयो भने के गर्नुहुन्छ?
त्यतिखेरको अवस्था कस्तो हुन्छ हजुर?
यहीँ बस्नु मन छ मलाई, मेरा छोराछोरीसित बस्ने पनि हो, बस्न नि मन छ सर।
बुढेसकालमा अब उनीहरू फर्केर जाउँ भन्दा उनीहरूलाई पनि जालमा परिसकेका छन्। हेर्नुहोस्, बालबच्चा उहाँ बस्नेले त यहाँ बनाउन ल्याउँछन् भने उनीहरूको बालबच्चालाई छोडेर उनीहरू जान सक्दैनन्। बालबच्चा बिगारेर आऊ भन्न पनि हामीलाई असम्भव छ।
अहिलेसम्मको अवस्थामा त यहाँ आएर बस्न गाह्रो छ भनेर त भन्न मिल्दैन, किन भन्दा जहाँ सन्तानहरू छन् त्यहाँ त जसरी पनि बस्नै पर्छ है। अब अर्को रह्यो बाँकी आफ्नो इच्छा, आफ्नो इच्छाको कुरा हुन्छ नि। र आफ्नो देशमा बस्नलाई आफ्नो देशको तीर्थ, देव तीर्थ, मातृ पितृ आदि इत्यादि इष्ट मित्र कुल कुटुम्ब भन्ने कुरा त्यहाँ छन्। यहाँ चाहिँ मात्र छोरा बुहारी नाति नातिना छन्, यिनीहरूको माया भने छुट्टै हुन्छ। यो भित्री आन्तरिक, यो भित्री माया हो। त्यहाँ चाहिँ कस्तो छ भने पैतृक सम्पत्ति भने त्यहीँ छ। हामी त्यहाँ बेचेर फेरि यो अस्ट्रेलियामा ल्याएर हाल्नेवाला छैनौँ, हामी त्यहीँ राख्छौँ।
मेरो दुईवटा छोरो हो के अरे, अब ठुलो छोरो नेपालमै हो, इन्डियन आर्मी, एउटा छोरी नेपालमै छ, ठुलो छोरो नेपालमै, यहाँ कान्छो छोरो हो।
मेरो छोरी ज्वाइँ यहाँ हुनुहुन्छ, नातिनीहरू दुईजना। अब अहिले त होइन आफ्नो नेपालै सम्झना आउँछ होइन, बस्न पनि सकिन्छ तर नेपालकै धेरै याद आउने।
होइन, यहाँ
अब आफ्नो छोराछोरी जहाँ छन् त्यहाँ यसो सकुन्जेल चाहिँ आउनै पर्यो। अब नसकेको अवस्थामा अब पछि उतैतिर अब नेपालमै आफ्नो जे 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 छ त्यसमा चाहिँ रमाउनुपर्छ, गर्नुपर्छ। अब केही व्यवस्था केही गरिदेलान् कि।
अब बच्चा बच्ची भएपछि त सक्नै पऱ्यो, के गर्ने।
हजुर, केटाकेटीको सल्लाह अनुसारको अब हामी पनि बुवा तपाईँहरूकै उमेरमा आउने जाने नेपाल गर्छौँ, हजुरको सेवा गर्छौँ। अब हजुर यता बसे पनि उता बसे पनि ठिकै छ, आउँदा जाँदा छन्, सक्दछन्, आउने जाने गरिन्छ, त्यही नै हो।
म उता नि हुँदिनँ सर, मलाई यतै पनि हुनसक्छ। म अहिले 5 वर्षको भिजामा आइरहेको छु यहाँ बस्नलाई, अनि यहाँ फेरि 5 वर्ष थप्न नि मिल्छ अरे, नमिले पनि उहाँ 5-6 महिना बसेर फेरि यहाँ पिआरै हुने हो सर म।
त्यही भएको भएर फ्यामिलीसँगैसँग बस्दाखेरिमा चाहिँ खुसी छु म। मेरो छोरी पनि यहीँ छ, ताजमानियामा छ, हिजो अस्ति गएर आएँ। अनि छोरो पनि यतै हो, यो दुईवटा सन्तान हो मेरो।
दिन कसरी बित्यो त यहाँ, कसरी के गरेर बिताउनु भयो?
3 महिनालाई अब 10 दिन छ, अब घुम्दै हो, कहिले कतै कहिले कतै। मेरो दिन भन्नुपर्दा अहिलेको बसाइमा चाहिँ मेरो अत्यन्तै राम्रो रमाइलो भयो। हामीहरूले एउटा नेपाली कमिटी पनि दिन कटाउनको लागि है, नेपाली कमिटी पनि हामीले बनायौँ। अनि शनिबार आइतबार कफी खाने, रमाइलो गर्ने, गीत गाउने, टिकटक बनाउने र अहिलेको अत्यन्तै रमाइलो दिनहरू भयो अहिलेको बसाइकोमा।
भजनहरू भन्नुपर्छ नि, आइ त हाल्दैन भए पनि त अब भजन कीर्तनमा जाने ओर्ने बस्ने, अब सबैजना मेलमिलाप भएर बस्दा त्यही खुसी लाग्छ नि।
भजन त सर मैले अब केही आउँदैन सर मलाई त, त्यही ओम नमः शिवाय वासुदेवाय हरे परमात्मा नै नमो नमः भन्ने मात्र आउँछ।
छैन, निरन्तर छ। बच्चाहरूको भविष्य राम्रो छ, मलाई पनि खुसी लागिरहेको छ, आउने जाने भइहाल्छ।
यो समितिले अब नयाँ आएको मान्छेलाई स्वागत गर्ने अनि हाम्रो यो समितिमा इन्भल्भ गर्ने, आएसम्म आउनुहोस् भनेर हामीले आग्रह गर्छौँ। आएमा ठिकै छ, नआएमा पनि आउनुहोस् भनेर हामी आग्रह गर्छौँ।
नयाँ पनि ठिकै छ।
के अरे अहिलेसम्मलाई मलाई अध्यक्ष बनाउनु भएको छ, कोषाध्यक्ष म्याडमलाई बनाउनु भएको छ, म्याडम पर्सि आउँदै हुनुहुन्छ, पोहोरबाट हामीले सञ्चालन गरे हो।
अनि कोषाध्यक्षको कुरा गर्नुभयो, पैसा कति छ त त्यो कोषमा?
अब पैसा हाम्रो अहिले कति हजार छ?
1015 जम्मा भएको छ आजको
1015 हामीले जम्मा गरेर राखेका छौँ।
यसमा जो स्वइच्छाले आफ्नो मान्छे जो मेम्बर बन्नुहुन्छ उहाँले आफ्नो स्वइच्छाले यो संस्थालाई चाहिँ अब कहिलेकाहीँ हामी कफी खान पर्यो, कहिले चाहिँ चिया खान पर्यो,
नेपाली प्यारेन्ट्सहरू यहाँ आएर कोही त अलि नसक्ने प्यारेन्ट्सहरू पनि आउँछन् नि, अलिकति एजेड भएको हुन सक्नुहुन्छ, उहाँलाई अचानक केही त्यस्तो पर्न सक्ला, दुख बिमारी हुन सक्ला, कोलाई हामी जानेको पनि छँदैछ र अब नयाँ आउने आगन्तुकहरू चाहिँ हुनुहुन्छ नि, उहाँहरूको पनि यो कोष हो भनेर हामीले यसरी सम्झिनु पर्यो। त्यो हाम्रो त्यो कोष भने के भन्दा इमर्जेन्सी कोष जस्तो, त्यो कोष त्यहाँ अलिकति हाम्रो यो नेपालीको कोषबाटै अलिकति सहयोग गर्न मिल्ने र यहीँ हाम्रो जस्तो यो हिथुड पलरा ग्रुप हाम्रो यो छ नि, यहीँभित्र पनि कति नेपाली प्यारेन्ट्सहरू भित्रको भित्रै हुनुहुन्छ कि, तर उहाँहरूले यो हजुरको युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले के आग्रह गर्छौँ भने हाम्रो यो अब हिथुड पलरा ग्रुपमा इन्भल्भ हुनलाई अनुरोध गर्दछौँ।
समावेश भइदिनुहोस्।
यो समितिले एउटा हाम्रो भेटघाट कार्यक्रम हो। हामी आउँदाखेरि स्वागत गर्ने नयाँ सदस्यहरूलाई, जाँदाखेरि बिदाई गर्ने एउटा सम्झना। अस्ट्रेलिया गएर हामीले यसो एउटा कमिटी दिन काट्ने बाटो अस्ट्रेलिया गएपछि नि हामीले यसो कमिटी बनाएको थियौँ भन्नलाई
दिन काट्ने बाटो।
25जना।
20-25 जना जम्मा भएको छौँ अहिले हाम्रो यहाँलाई। कोही जाँदै हुनुहुन्छ, फेरि कोही आउँदै हुनुहुन्छ।
अस्तिको भिडियो हेर्दा प्रतिक्रिया त हाम्रो राम्रै राम्रै लाग्यो।
त्योबाट नेपालबाट पनि हामीहरूलाई चाहिँ आएकै हजुरहरूले वहाँ गएर यस्तो यस्तो अन्तर्वार्ता दिनुभएको छ, कति खुसी लाग्यो, रमाइलो गर्नुभयो रहेछ भन्ने चाहिँ आफ्नो।
तपाईँहरू त अष्ट्रेलिया गएर पनि यसरी इन्टरभ्यू दिन पाउनुभयो।
त्यो मलाई राम्रो लाग्यो।
माफ दिनु साथी हो रे लाई सारा रमाइलो अति भो, गल्ती भए दाई माफ दिनु साथी हो रे लाई सारा।
सबै साथीहरूले पनि नेपाललाई पनि कमेन्ट गर्नुभयो, सोध्नुभएको थियो।
जाने बेला भइसक्यो मेरो नि, राम्रोसँग दाई बस्नु होस् है साथी रे लाई सारा। जाने बेला भइसक्यो मेरो नि, राम्रोसँग दाई बस्नु है साथी रे लाई सारा। बाटो मुनि फुल फुल्यो घामस्ते, बाँचे भेट दाई होला नि अवश्य रे लाई सारा। फुल फुल्यो घामस्ते, बाँचे भेट दाई होला नि अवश्य रे लाई सारा। नेपाली समाज मिलेको कति, यही हो हामीले दाई लैजाने सम्पत्ति रे लाई सारा।
के तपाईहरू कानुनी सहायताको खोजीमा हुनुहुन्छ? कानुनी सल्लाह तथा परामर्शको लागि सम्झनुहोस् प्लेज लिगल। कानुनी सेवा अब आफ्नै भाषामा। तपाईहरूलाई कुनै कानुनी सेवा चाहिएमा हामीलाई सम्झनुहोस्। सधैँ सम्झने नाम प्लेज लिगल। कानुनी सेवा अब आफ्नै भाषामा। हाम्रो ए एड्रेसमा सम्पर्क गर्नुहोला।
नेपाली इन्डियन ग्रोसरीका लागि सदा सम्झनुहोस् फेवा फुड्स। डुलेन्डुलामा अवस्थित फेवा फुड्स तपाईँ हाम्रो हर कदममा। Open 7 days, 9 AM to 9 PM.
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.